कार्यक्रम सञ्चालकज्यू, आजको यस प्रथम ऐतिहासिक पालिका अधिवेशनका सभापतिज्यू, विशेष उपस्थितिमा रहनुभएका केन्द्रीय विभाग सदस्य माधव प्रसाद कँडेलज्यू, केन्द्रदेखि प्रदेश हुँदै, जिल्लादेखि क्षेत्र हुँदै, पालिकादेखि वडा तहसम्मका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम चाहिँ म दुई हात जोडेर यहाँहरू सबैजनालाई म नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस् यो बादशाहको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। आज साँच्चै नै मलाई एउटा खुसी लागिरहेको छ कि गएको यो लगभग 4 वर्षभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार मात्रै होइन, आज यो आँधीखोला गाउँपालिकाको सम्पूर्ण पालिकावासीको नै मन जित्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको आज अनुभूति भइरहेको छ। म बात कम काम ज्यादा भन्ने एउटा स्लोगन लिएर हिँडिराखेको हुन्छु। त्यो स्लोगन ठ्याक्कै हाम्रो प्रधानमन्त्रीज्यूले पनि फलो गरिराख्नु भएको छ ठ्याक्कै। त्यही भएर हामी कुराभन्दा धेरै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। भाषणभन्दा धेरै हामी कामतिर लाग्यौँ भने, सङ्गठन विस्तारतिर लाग्यौँ भने साँच्चै नै यहाँका जनताको गुनासो, जनताले चाहे जस्तो काम, उनीहरूलाई परेको अप्ठ्यारोको बेलामा तपाईँले त्यो उठाइदिने फोन, समयमा उहाँहरूलाई डेलिभरी दिने कुराहरू तपाईँहरूले समयमा सुनिश्चित गर्नुभयो भने यो जो आजको यो जुन भिड छ, जुन यो हलमा खचाखच यहाँहरूको सहभागी छ, पक्कै पनि अब आउने निर्वाचनमा, अब आउने चुनावमा, स्थानीय तहको चुनावमा यसको डबल हुनेछ साथीहरू। इमान्दारिता सबैभन्दा ठुलो के देखिएन भने पुरानो राजनीतिमा इमान्दारिता देखिएन। हामी आशा गरेछौँ कि यो भिडमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर अब आउने स्थानीय तहमा एउटा इमान्दार सक्षम नेतृत्व पनि क्यान्डिडेट क्लबमा जोइन हुँदै लिडरसिप एकाडेमीमा क्लास लिएर पक्कै पनि यो पालिका हाँक्न सक्ने साथीहरू पनि आज यही भिडमा पक्कै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यो भनिरहँदा आज सभापतिको रूपमा निर्वाचित हुन गइराख्नु भएको उपसभापतिज्यू, सचिवज्यू, यहाँहरूलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु। सर्वप्रथम चाहिँ कति भ्रम फैलिन्छ क्या अलिकति, आज त म यहाँको सभापति भएँ, अबको यो पालिकाको त मेयर त मै हो, अब उपसभापति भएँ, यसको त उपप्रमुख उपमेयर त मै हो भन्ने, यो चाहिँ हाम्रो पार्टीमा छैन। यो भ्रम सबभन्दा पहिला चाहिँ सबैजनाले फाल्नु नै पर्छ। अलिकति तपाईँहरूलाई कडा पनि लाग्ला हो, इमान्दार व्यक्तिले कडा नै बोल्नुपर्छ। थोरै साँचो कुरा अलिकति पिरो, अमिलो, खट्टो लाग्न सक्छ साथीहरू, यो साँचो हो। त्यस कारणले गर्दाखेरि आज आँधीखोला गाउँपालिकाको यो प्रथम ऐतिहासिक पालिका अधिवेशनबाट चयन हुने पदाधिकारी एवं सदस्यज्यूहरूलाई म सर्वप्रथम चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूले यो पालिकामा हुने भ्रष्टाचार व्यतिथि विरुद्ध पक्कै पनि आवाज, एउटा बुलन्द आवाज बनाएर तपाईँले उठाउनुहुनेछ भन्ने आशा लिएको छु। र यहाँका समस्या, यहाँको विकासको बारेमा पक्कै पनि यो पालिका समितिले र साथमा पार्टीको संरचना बनाउनका लागि, पार्टीको सङ्गठन अझै मजबुत बनाउनका लागि, यो भिडलाई दोब्बर तेब्बर बनाउनका लागि पक्कै पनि काम गर्नुहुनेछ भन्दै म फेरि पनि आज हुने यो अधिवेशनबाट चयन हुने समितिलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म स्थानीय चुनाव सिद्धिए लगत्तै फेरि आउनेछु त्यतिखेर देख्नका लागि त्यो यहाँहरू माझ हुनेछ। तपाईँहरूले आज म शुभकामना दिएर जाँदैछु, तपाईँहरूलाई बधाई दिने कि नदिने त्यतिखेर फिक्स गरौँला भन्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। जय राष्ट्र, जय गण्डकी, जय आदिकालीन खोला गाउँपालिका।
धन्यवाद। कास्की जिल्ला सचिव दिपेन्द्र पोखरेल सरलाई आफ्नो छोटो मन्तव्यको लागि। त्यसै गरी समयको पाबन्दी र अन्य ठाउँमा पनि जान पर्ने भएकोले आफ्नो शुभकामना मन्तव्यको लागि गण्डकी प्रदेश सहमहामन्त्री कृष्ण प्रसाद लम्साल सरलाई म अनुरोध गर्दछु।
यही कार्यक्रममै हुनुहुन्छ।